स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आइपुग्छ सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नि फाइन छ भने गुड मर्निङ। हामी चाहिँ खेत जाने बिहानैदेखि। ओह, अब जाने रे उहाँ यस्तो सिँगार पटार भइरहेको। टाउकोमा हान्छ यो एउटा मलाई कुची कुची त्यस्तो भइसकेछ। अझ छाता ओर्ने मोल बिउ यो परार चाहिँ के गर्नु लाग्ला त? त्यहीमा राख त भाइ, किन भाँडाभरि सबै लग्नु पर्यो? बोगा बोगा भाँडाभरि अहिले आउनेलाई बोक्नु जाने बेला त्यत्तिकै बोकेर त आउनेलाई फेरि त्यत्तिकै भाँडा भागेर आइजाने।
म त आयो नि भागेर।
अनि
म त भाइ नि हो के।
यति धेरै सामान लग्नु पर्छ यहाँ। अझ रोशनले बिहार लगिदिनु भएर मात्रै हो बाइकमा। अझ यति टाढा रहेछ खेत हाम्रो, भाइरल रोड। अब चाहिँ रोप्न सुरु। ऊ भर्खरै एउटा गरा बनाइदिनु भयो, अब एउटा गरा रोप्दै गर्नेपछि अरू बन्दै गर्छन्। यहाँदेखि लम्पट लिएर ऊ तल खाल्टासम्म छ अरे, यो त्योदेखि तल छ अरे सोतासम्म। भाइरल रोड आइपुग्यौँ कि हामी ठ्याक्कै यहाँ यता रहेछ खेत। कहाँबाट हिँड्दै आएको आमारी भगवान्, के भन्नु र खै, यति टाढा रहेछ अहिले त। चाहिँ रोपाइ आजबाट सुरु भयो, फर्स्ट हो हाम्रो सुरुवात। म गर्छु है, जसको हात छिटो लाग्छ त्यसले रोप्नु पर्छ है। मेरो हात त छिटो लाग्दैन मलाई थाहा, त्यही पनि रोप्छु। तर गाडी
तपाईँले बिहान ल्याइदिनु राज अनिल
म त उता
रोप्नु ला बिहान गर्नु क्या फाल्नु लिएर।
यति धेरै रोप्नु पर्ने हाम्रो अब।
ए बाखो टाढा
अझ टाढा बाङ्गो टोपेपछि कोर्न नपरोस्।
के भन्नुहुन्छ बुवा? बुवा
के हो? अरे
कसलाई त भन्छ?
दालजी
ए
बजीको देखाइदिए, एक देखाइदिए।
के नास्ता खायो?
पानी ल्याउने होला।
नास्ता खान लगाएको हौँ। के भन्छ भुजा र चाउचाउ, त्यहीमा नि सिसाले चुक लिएर आएको रहेछ, चुक हालेर। उसले मेरोबाट दिएकै छैन के, देऊ न मलाई, देऊ न।
ल्याउन मलाई दिउन।
मलाई ल्याऊ साना, ल्याऊ मलाई।
बुवालाई दिन्छु, दिन्छु।
मलाई दिन्छ दिन्न।
कोहीलाई दिन्न यसले आज, कोहीलाई हेरेको त।
ओ, आफ्नो आन्टीलाई त दियो त, मलाई पनि देऊ न।
Thank you, thank you,
मलाई पनि देऊ न,
thank you, thank you.
देऊ न मलाई,
Welcome भने खै त।
मलाई पनि देऊ न, मलाई पनि देऊ न, देऊ न, देऊ न मलाई।
Welcome भनिदियो अरे। के बाजु?
मेरै चौचौ खाएर मैले दिइराखेन क्या, आफ्नोबाट उहाँ राखेको। देऊ न मलाई।
यो खाएको।
हामीले चाहिँ रोपेर ऊ यतिसम्म मात्रै लिएर आएको, कहिले सकिला यति धेरै। गरा देखाउन, गरा कता
गर त
गरा देखेर
साना हामी
ढल्ने जस्तो छ पुरै, यति ठुला ठुला छन्, के भन्नु र।
देशीले
बेसी हुने जान्छ अब।
हाम्रो मालिक जिम्मेदार हात पछि लाएर आउनु ला के दिएर। छत्री तर जोत्ने र रोप्नेमा फरक छ होला के? एउटै छ हुन्छ र? उफ।
यहाँ भगारी बानिसकेछ नि। हाम्रो चाहिँ यस्तो भयो कि फेन्ट हुने जस्तो, बम्बिट आएर यस्तो गाह्रो भयो पुरै छाड्यो कि। त्यो भएर उता मान्छे मरेको रहेछ। अनि पोलेको ह्वास आउने त्यो खोलाको ढिङमा खेत भएर के बमिट आउने जस्तो भएर वाकी भएर टाउका दुखेर त्यही माथि चक्कर लाएर ढाड दुखेर हामी त राम्रोसँग नरोपेर बस्दै उठ्दै म त पल्टिँदै उठ्दै रोपेको। अनि यिनले भन्दो रहेछन्, पोहोर त अलि राम्रोसँग रोपेको थिएँ, तपाईँ ढल्यो भने अहिले त मलाई नि त्यस्तै गयो अरे। त्यो मान्छे त्यो जलाएको यस्तो विषाणु बनाउँदो रहेछ, यस्तो विषाणु।
सम्झिँदाखेरि पनि बमिट आउनु जस्तो हुन्छ भने यस्तो गाह्रो भएन। मान्छेहरूले पुरै जलाएर चाहिँ कसरी बस्न सक्छन्, त्यो पुरै जल्दासम्म चाहिँ कसरी बस्न सक्छन् होला हो। मलाई त यस्तो भयो कि बमिट आउने यस्तो चक्कर लाएर ढल, म त्यो मान्छे जलाएको ठाउँमा भइदिएको भए म बिहोस भएर बरु मैले जलाउने हुन्थ्यो होला। त्यस्तो गाह्रो भएको के मलाई यति धेरै। मान्छेहरूले यहाँ बिहार यसरी फालेछन्, हाम्रो अङ्कलहरूलाई बिहारै खान बिचरा खोज्दै हिँड्दै। यो गाह्रो भन्दा यो पनि जान्छ नि, खोज्दै खोज्दा पनि नभेटाएको बिचरा। कस्तो मैले हिजो भिडियो बनाउनु पर्ला भनेर सोचेको, फेरि बनाएन। छ रोपेको जस्तै छ कि ऊ त्यस्तै छ बिहार त रोप। ए हामीले अम्रे खोजी खोजी भेटाएको, एउटा मात्रै पाकेको खसेको। अनि छोरालाई नि भेटाइदिन्छु खोज्छु भनेको, खोजे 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 भेटाउँदै भेटाएर सिस्नाले यति धेरै चिले कि पुरै छाड्दै पुरै चिलेर कस्तो भयो। यस्तो राति भइसक्यो। के हो यस्तो? ए भगवान्, हेर त यो कपडा डोल सानो। हेर त यो पानी खेला रहेछ यो मान्छेले। ऊ यस्तो मतलबै छैन त मान्छेलाई त। म जाम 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 साने। हेर के आइन यसले चप्पल लगाएर आएको थियो। ए कपडा कति फोहोर बनाएको छ, हेर कपडा हेर। अम्रे लिएर आएको थिएँ, हेर यो मान्छेले कसरी खायो, दुइटाले खाम्ला भनेर कसरी दुःख गरी गरी खोजेर लिएर आएको थिएँ, तर उसले कसरी खाइरहेको छ र कस्तो फोहोर भएको के। अनि अलिअलि आगो पखालिदिएको रुगा त लगाएको हो कि, तर भात खाएको रहेछ उता दिदी घर गएर। अनि पुरै तरकारी नै तरकारी लगाएको त टाउकैभरि, यता नु पुरै चिसै चिसोको कपडा उहाँ यति धेरै खत्तिहाल्यो धुने है। अब फेरि कति धेरै सानो त्यस्तो नगर, फोहोर हुन्छ, छिछि गन्दा फोहोरी। ओके गाइस, अब चाहिँ कपडा सपडा फेर्छु, मुख सुख हात मुख त धोएँ, कपडा चेन्ज गर्छु। कान्छु देवरले खाना बनाउनु लाग्नु भयो आज, के भन्नु मैले। एउटा देवरलाई खाना बनाउनु पठाएको मान्छे ठुलो भएपछि खाना बनाइदिनु होला, केही सहयोग गर्नु होला भन्ने त देवरहरूको त आशै नगरे भयो कि, ठुलो भएपछि हिँड्ने ठिक भइहाल्दो रहेछ। आजको भिडियो चाहिँ भन्दै अन्त्य गर्न चाहे। गाह्रो भएर हामी फर्किहाल्यौँ, धेरै राम्रोसँग पनि रोपेनौँ र मैले भिडियो पनि बनाएन त्यहाँ। अलि पर फाल है, यहाँ फेरि तिमीलाई लाग्छ हो त्यहाँ। Bye bye.